Radioactivity,
Sir.
Alpha beta gamma decay सकेर रेट अफ डिसइन्टिग्रेसन।
आज क्वेसन गराउनुहुन्छ सर?
होइन।
रेडियो हुन्छ।
मेडिकल क्वेसन।
आज न्युमेरिकल गराउनुहुन्छ सर।
हामी के हाफ लाइफको कुरा गऱ्यौँ र?
नै गर्नु।
होइन सर, सक्सेसिभ डिकेसम्म मतलब सिद्धि थियो।
सक्सेसिभ डिकेसम्मको कुरा गऱ्यौँ, कति अल्फा निस्किने, कति बिटा निस्किने क्यालकुलेसन भयो, होइन?
सर, आज न्युमेरिकल पोर्सनको थ्योरी भन्नुभएको।
न्युमेरिकल पार्टमा अब rate of decay अथवा रेट अफ डिसइन्टिग्रेसन, जसलाई हामी एक्टिभिटी पनि भन्थ्यौँ, होइन? एक्टिभिटी पनि भन्थ्यौँ। यो भनेको रेट अफ डिकेको मतलब के? एक सेकेन्डमा कतिवटा एटम डिसइन्टिग्रेट भए। म्याथमेटिकली भन्नुपर्दा minus dN by dt। Minus किन लेखेको भने अब टाइम बित्दै जाँदा नम्बर अफ एटम त घट्दै जान्छ, डिसइन्टिग्रेट हुँदै जान्छ। सो रेट अफ डिकेको मतलब एक सेकेन्डमा कतिवटा एटम डिसइन्टिग्रेट भयो, that is called rate of decay। एक सेकेन्डमा कतिवटा एटम डिसइन्टिग्रेट भयो, that is called rate of decay। यो के केमा डिपेन्ड गर्छ भन त? एउटा ल्याम्डा, अर्को केमा डिपेन्ड गर्छ? एन। ल्याम्डा भनेको डिके कन्सट्यान्ट, अर्को number of radioactive atoms। जति ज्यादा एटम्सहरू भयो त्यति नै डिसइन्टिग्रेसन फास्ट हुने भयो, जति कम भयो त्यति नै डिसइन्टिग्रेसन के हुन्छ? स्लो हुने भयो। भनेको मतलब रेट अफ डिके कुन कुन फ्याक्टरमा डिपेन्ड गर्यो भन्दाखेरि एउटा नम्बर अफ एटम, अर्को nature of atom, lambda। Lambda भनेको चाहिँ हामीले ल्याम्डा भनेको कति लेख्छौँ? 0.693 by half life। Half life, यसलाई हामी डिके कन्सट्यान्ट भन्नु पर्यो। यो के हुन्छ भने एटम टु एटम फरक पर्छ है, एटम कुन हो त्यो अनुसारले ल्याम्डाको भ्यालु फरक पर्ने हो। अब एन भनेको चाहिँ के हो? Number of radioactive atom present in the sample। जति धेरै एटम भयो त्यति नै डिसइन्टिग्रेसन के हुनेवाला छ त? धेरै हुन सक्छ। जति कम भयो त्यति नै कम हुन्छ। जस्तो 500को ठाउँमा 1000वटा एटम भयो भने प्रोभाबिलिटी त के हुन्छ भने 1000वटा एटममा डिसइन्टिग्रेसन हुने प्रोभाबिलिटी बढी भयो नि त। अब रेडियो एक्टिभिटी भनेको स्पोन्टेनियस ऱ्यान्डम प्रोसेस हो, आफ्नै सुरले हुन्छ, हाम्रो तरिकाले हुने होइन। कुन बेला कति बेला अकर गर्छ हामी भन्न ठ्याक्कै सक्दैनौँ। यो ऱ्यान्डम हो, स्पोन्टेनियस हो। अब हुँदाखेरि के हो त भन्दाखेरि धेरै एटम भयो भने धेरै डिसइन्टिग्रेसन, अब थोरै एटम भयो भने थोरै डिसइन्टिग्रेसन हुने चान्सेस हुन्छ। जस्तो हामी अर्को कुरा कुन नेचरको एटम हो त्यसमा पनि फरक पर्छ है, त्यो अनुसारले पनि फरक पर्छ। अब बाहिरी अरू कन्डिसन जस्तो temperature, pressure, melting point, boiling point आदि यस्ता यस्ता कुराहरूले चाहिँ के गर्दैन भने रेट अफ डिकेमा असर हुँदैन। भनेको बाहिरी अरू फ्याक्टरले केही पनि असर गर्दैन, खालि कतिवटा एटम छन् र कुन नेचरका छ त्यसले मात्र फरक पार्छ। अब एक्सटर्नल कन्डिसनहरूले चाहिँ रेट अफ डिसइन्टिग्रेसनमा असर गर्दैन। यो कुन अर्डरको रेट हो त? यो रेडियो एक्टिभिटी भनेको कुन अर्डरको हो भने त यो फर्स्ट अर्डर रियाक्सन हो, तिमीले केमिस्ट्रीमा पनि पढ्छौ। रेडियो एक्टिभिटी भनेको कुन अर्डरको रियाक्सन is a कुन अर्डर हो न? First order reaction.
First
First अर्डरको रियाक्सन, फर्स्ट अर्डरको रियाक्सन हो, फर्स्ट अर्डरको रियाक्सन। रेट अफ डिसइन्टिग्रेसन चाहिँ टेम्परेचर प्रेसरमा डिपेन्ड गर्ने कि नगर्ने?
गर्ने।
गर्ने?
नगर्ने।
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 खालि दुईटा फ्याक्टर केमा मात्र डिपेन्ड गर्ने? Number of radio active atom र nature of atom.
Number of radioactive atom.
Number of radioactive atom र nature of atom, decay constant, त्यसमा मात्र डिपेन्ड गर्छ। युनिट्सहरू के के छन् भन? युनिट्स त्यो रेट अफ डिकेको युनिट्सहरू के छ? युनिट्स अफ रेडियो एक्टिभिटी के के थियो?
Rutherford, Becquerel.
युनिट्सहरू भनेको हामीले तिनवटा पढ्थ्यौँ होइन, RCB, Rutherford, Curie, Becquerel, RCB। आरसिबीमा are भनेको के? रदरफोर्ड, अर्को के हो? क्युरी, अर्को के हो? ब्याकुरेल। यो चाहिँ कुन युनिट हो त? ब्याकुरेललाई चाहिँ हामी के मान्छौँ? एसआई युनिट, स्ट्यान्डर्ड युनिट मान्छौँ ब्याकुरेललाई चाहिँ। अब ब्याकुरेलले नै हो यो रेडियो एक्टिभिटी पत्ता लगाउने मान्छे पनि ब्याकुरेल नै हो। अनि त्यही भएर ब्याकुरेलको नामबाट एसआई युनिट दिन्छौँ हामी। अर्थात् रेट अफ डिके भनेको number of atom disintegration per second भने पनि हुन्छ क्या। Number of atom disintegration per second, DPS भन्ने नै हुन्छ क्या।
डिपिएस, रेट अफ डिकेको युनिट नि डिपिएस, डिसइन्टिग्रेसन पर सेकेन्ड भन्ने नै हुन्छ, डिपिएस भन्ने नै हुन्छ। जस्तो 1 ब्याकुरेल भन्नु र 1 डिपिएस भन्नु कुरा एउटै होला, डिसइन्टिग्रेसन पर सेकेन्ड। डिपिएस भनेको disintegration per second. 1 curie 3.7 into 10 to the power 10 DPS भन या ब्याकुरेल भन। 1 रदरफोर्ड, रदरफोर्ड कति त 10 to the power 6 becquerel भन या डिपिएस भन। DPS disintegration per second, disintegration per second. Rate of decay निकाल्दाखेरि चाहिँ तिमी टाइमलाई सेकेन्डमा कन्भर्ट गर है। अरू ठाउँमा हामीले टाइमलाई सेकेन्डमै लानुपर्छ भन्ने जरुरी छैन, डेमा छ भने डे नै राख्छौँ, मिनट छ भने मिनटै राख्दा नि हुन्छ। डिसइन्टिग्रेसन रेट अफ डिकेको कुरा आयो भने चाहिँ टाइमलाई सेकेन्डमै कन्भर्ट गरौँ, डिसइन्टिग्रेसन पर सेकेन्डमा डिपिएस। डिपिएस अब युनिट कन्भर्ट गर्न कहिलेकाहीँ सोध्न सक्छ, युनिट कन्भर्ट गर्ने एक्टिभिटी चाहिँ क्युरीमा लेखेको हुन्छ, त्यसलाई ब्याकुरेलमा कन्भर्ट गर भन्छ, अथवा एक्टिभिटी तिम्रो रदरफोर्डमा दिएको हुन्छ, त्यसलाई ब्याकुरेलमा कन्भर्ट गर भन्छ है। एक्टिभिटी मतलब रेट अफ डिसइन्टिग्रेसन, एउटा युनिटबाट अर्को युनिटमा लेख्न उसले सोध्न सक्छ, त्यति बेला जान्नु पर्यो। ल जस्तो एक्टिभिटी अफ
Excuse me sir, previous slide लेख्न दिनु।
sir, एकछिन पछाडि स्लाइड गइदिनु न।
हालिसकेन भयो भयो।
Yes sir.
Activity of 1.85 into 10 to the power 12 becquerel is equal to option A मा 40 curie, B मा 50 curie, C मा 60 curie, D मा 70 curie. 70 curie.
50 curie.
1.85 into 10 to the power 12 becquerel बराबर कति क्युरी भनेको क्या? यो कन्भर्ट गर्नलाई ब्याकुरेल र क्युरीको रिलेसन लेख्नै गर्ने नि
50 curie.
है त। ल 50 क्युरी आउँछ। ब्याकुरेल र क्युरीको रिलेसन जाउनु, तिमीहरूले 3.7 into 10 to the power 10 becquerel बराबर कति थियो? 1 क्युरी भनेर त अघि पढ्यो होइन। अब 1.85 into 10 to the power 12 भनेको कति हुन्छ त? युनिटरी मेथड युज गरेको त 1 बाई कति हुनु 3.7 into 10 to the power 10 into 1.85 into 10 to the power 12 गर्दाखेरि त यो र यो काट,
100 by 2.
कति आउँछ? 0.5 इन्टु कति आउँछ? 0.5 into 10 to the power 2 हुन्छ। भनेपछि कति आउने हो त? 50 curie. 50 curie. Simple unitary method लाउने नि, यसमा के गर्नु छ र? यति बराबर यति हुन्छ भने एक ब्याकुरेल बराबर कति डिभाइड बाई this, अनि त्यति बराबर कति इन्टु this. मिटरलाई किलोमिटर, किलोमिटरलाई मिटरमा लगे जस्तै कुरा त हो नि। कन्भर्सन फ्याक्टर हामीलाई थाहा छ भने त क्युरीलाई ब्याकुरेल लान सक्छौ अथवा ब्याकुरेललाई पनि क्युरीमा लान सकिन्छ है त। ठिक छ। यो सोधेको थियो एकचोटि एक्जाममा, यो क्वेसन सोधेको थियो।
Yes sir.
यो पहिला सी हुनुभन्दा अगाडि आइओएमको एक्जाममै सोधेको क्वेसन हो। अब यहाँ ब्याकुरेल भन्ने अहिले कहिलेकाहीँ रदरफोर्डलाई क्युरीमा चेन्ज गर भन्न पनि सक्छ उसले। रदरफोर्ड र क्युरीको रिलेसन निकाल्न सक्छ नि तिमीहरू। एक क्युरी बराबर कति रदरफोर्ड हुन्छ ल भन?
Yes sir.
1 क्युरी बराबर कति रदरफोर्ड हुन्छ ल भन?
10को पावर 6।
10 to the power 6.
10को power 6।
1 Curie बराबर 3.7 into 10 to the power कति? 6। 1 क्युरी बराबर कति Rutherford?
10।
10 to the power 4.
10को power 10।
10 to the power 4 Rutherford हुन्छ। कहाँ रदरफोर्डमा कहाँ 10 हुन्छ? 1 क्युरी बराबर कति Rutherford? 3.7 into 10 to the power 4 Rutherford. यसरी जान्नु पऱ्यो नि त, यहाँनिरबाट जान्नु पऱ्यो क्या तिमीहरूले। दुईवटा युनिट दिएको छ भने रदरफोर्ड र क्युरी लानलाई के गर्नु पर्यो? तिमीले 1 क्युरी बराबर ब्याकुरेलमा पढेको छौ 3.7 10 to the power कति 10 ब्याकुरेल। 1 रदरफोर्ड बराबर कति पढेको छौ तिमीले?
1 10 to the power 6, 10 to the
3.7 into 10 को power
10 to the power 6 becquerel पढेको छौ। अब दुईटा डिभाइड गर्यो भने रिलेसन आउनलाई के गाह्रो छ त?
6.
1 क्युरी बराबर कति आउने भन्नु? 3.7 into 10 to the power 4 Becquerel के अरे 4 रदरफोर्ड आउँछ कि आउँदैन? खै बोलेको यदि आउँदैन, यो ब्याकुरेल ब्याकुरेल काट्यो, यो काट्यो, 4 भयो। अनि
आउँछ।
यस सर, आउँछ।
यो त बेसिक म्याथमेटिक्सको सेन्स चाहिँ चाहिन्छ। फेरि युनिट कन्भर्ट गर्ने कुरा हो, कहिले रदरफोर्ड कहिले क्युरी होइन, ब्याकुरेल केमा भन्छ, एक्टिभिटी डिफ्रेन्ट डिफ्रेन्ट युनिटमा लेख्न सकिन्छ। एसआई युनिट चाहिँ कुन हो भन त? रेडियो एक्टिभिटीको एसआई युनिट चाहिँ कुन हो?
Becquerel.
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 अर्थात्
Becquerel.
Becquerel.
ब्याकुरेल अर्थात्
Disintegration per second.
Disintegration per second.
DPS.
DPS, disintegration per second, disintegration
Per second.
Per second.
DPS, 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 disintegration per second. Okay, अगाडि बढ्दै जाउँ। र अब त्यसपछि हामीलाई अर्को पार्टको क्वेसन के हुनसक्छ भने हामीसँग इनिसियल्ली एन not atom थियो यो इनिसियल सिनारियोमा। केही समय बितेपछि आफ्टर टाइम टी, टी समयपछि नम्बर अफ एटम एन नटको एन नटै रहन्छ कि घटिसकेको हुन्छ भन?
घटेको हुन्छ।
घटिसकेको हुन्छ।
घटेको हुन्छ।
कति बाँकी हुन्छ भनेर सिकेको थियो। Number of atom left, left भनेको डिकेड कि अनडिकेड?
Undecayed.
अनडिकेड।
बाँकी भएको भनेको बाँकी भएको, त्यसलाई हामी एन लेख्छौँ। त्यो बराबर के थियो फर्मुला? एन not eco power minus lambda T भन्ने फर्मुला पढेको कि होइन? डिकेड एटम निकाल्ने कि अनडिकेड निकाल्ने खेल हो यो? नम्बर अफ एटम डिकेड कि अनडिकेड?
अनडिकेड।
Undecayed.
Decade भन्यो भने कतिवटा डिकेड भएर गयो भनेर सोध्यो भने
N naught minus N गर्नु।
नम्बर अफ एटम डिकेड सोध्यो भने सुरुको एमाउन्ट एन नटबाट बाँकी भएको घटाउने बित्तिकै डिकेड आउँछ कि आउँदैन भन न? सुरु एमाउन्टबाट बाँकी भएको घटाएपछि डिकेड आउँछ कि आउँदैन?
आउँछ।
हुन्छ सर।
अनि यहाँ के आयो त? एन र टीको सम्बन्ध कस्तो आयो त? समय बित्दै जाँदाखेरि नम्बर अफ एटम के हुँदै गयो त? बढ्दै गयो कि घट्दै गयो? बढ्दै गयो घट्दै गयो? घट्दै कसरी घट्दै गयो? कसरी घट्दै गयो त यो? लिनियरली घट्यो कि एक्सपोनेन्सियली घटिरहेछ?
एक्सपोनेन्सियली।
Exponentially.
Exponentially घटिरहेछ। अब एक्जाममा सोध्ला, with the increase of T number of atom disintegrated exponentially. Time बढाउँदै जाँदाखेरि नम्बर अफ एटम कसरी घट्दै जाँदो रहेछ? टाइम बढाउँदै जाँदा नम्बर अफ एटम कसरी घट्दै जान्छ? लिनियरली कि एक्सपोनेन्सियली?
एक्सपोनेन्सियल। एक्सपोनेन्सियल.
एक्सपोनेन्सियली, एक्सपोनेन्सियली घट्दै जान्छ, एक्सपोनेन्सियली घट्दै जान्छ। यो याद गर्नु पऱ्यो। कहिले सोध्छ यस्तो पनि, नम्बर अफ एटम चाहिँ टाइम इन्क्रिज गर्दा रेडियो एक्टिभ एटम कसरी बढ्छ या घट्छ भन्दा एक्सपोनेन्सियली घट्दै जान्छ भन्नु पऱ्यो। एक्सपोनेन्सियली घट्दै जान्छ भन्नु पऱ्यो, एक्सपोनेन्सियली घट्दै जाने भन्नु पऱ्यो है त। ठिक छ।
Yes sir.
अब एउटा क्वेसन लेखौँ न। Let 5 lambda and lambda be the decays constant of two radioactive substance A and B respectively. If initial number of atoms in A and B are equal, then find the time After which the ratio of atoms left in A and B becomes 1 by E. 1 by E. ल यस्तो आयो। पहिलो त काम क्वेसन बुझौँ, क्वेसन बुझेपछि सोलुसन आइहाल्छ। क्वेसनै नबुझिकन के गर्ने भन्ने नलाग्ने। क्वेसनले भनेको कुरा बुझ्यौ भने सोलुसन भइहाल्यो, किन फर्मुला हामीलाई जानकारीमा छ। क्वेसनले भनेअनुसार हामीलाई कतिवटा रेडियो एक्टिभ सब्सटेन्स दिएको छ?
5।
5 हो र। कतिवटा रेडियो एक्टिभ सब्सटेन्स? दुईटा।
दुईटा।
दुईटा दिएछ।
ए को डिके कन्स्ट्यान्ट कति छ?
5 lambda.
5 lambda.
B को डिके कन्स्ट्यान्ट कति छ?
Lambda.
अनि यसको पनि इनिसियल नम्बर अफ एटम कति हो?
N naught.
N not. यो पनि कति हो?
N naught.
N naught.
N naught. अब क्वेसनले के भन्छ भने सुरुमा त्यो बराबरी छ एटमहरू, अब कति टाइम बितेपछि बाँकी एमाउन्टको रेसियो, ए को बाँकी एमाउन्ट एनए, बी को बाँकी एमाउन्ट कति? एनबी।
NB.
यो रेसियो चाहिँ कति हुन्छ भनेर सोधेको छ? 1 बाई ई हुन्छ भनेर दिएको छ। कति समयपछि यो रेसियो 1 बाई ई हुन्छ भनेको छ? बोल सर।
1 by 4 lambda.
बाँकी एमाउन्टको रेसियो कति टाइमपछि 1 बाई ई हुन्छ भनेको छ। त्यही होइन क्वेसन भनेको? ए र बीको सुरुको एमाउन्ट बराबरी छ, कति समयपछि यिनीहरूको रेसियो चाहिँ बाँकी एमाउन्टको ratio number of atom left in A and बीको ratio 1 by ई हुन्छ। त्यही होइन सोधेको? बोल न। अब ए को बाँकी एमाउन्ट लेख्ने फर्मुला के हो त भन न? बाँकी एमाउन्ट लेख्ने फर्मुला के हो? ए एन नम्बर अफ एटम लेफ्टको फर्मुला के हो? N not.
N naught A minus lambda T.
Lambda भनेको ए को ल्याम्डा कति छ त?
5 lambda.
B को एन not initial त एउटै हो, इनिसियल त एउटै हो, इनिसियल एमाउन्ट एउटै छ भनेपछि के गर्नु पर्यो?
माइनस
माइनस यसको decay lambda T 1 by E.
Minus lambda T.
अब काट एन not निकाल, के अरे सरी टी निकाल, के आउँछ सल्भ गर्दा? ई को पावर माथि जाँदाखेरि कति हो त? माइनस 4 ल्याम्डा टी हुन्छ। यो ई को पावर कति आयो? माइनसमा। अब यहाँबाट के देखिन्छ त भन न? 4 ल्याम्डा टी बराबर
माइनस
1, देयरफोर टी बराबर कति आयो त?
1 by 4.
4 lambda.
1 by 4 lambda, 1 by 4 lambda, 1 by 4 lambda. अब यो यति क्वेसन बुझेपछि एनए एनबीको त भ्यालु आफै राख्न सक्छौ तिमीहरू। नम्बर अफ एटम लेफ्टको लागि फर्मुला एन not eco power minus lambda T हो कि होइन?
Yes sir.
बुझ्छौ यो? अब कसैलाई केही डाउट छ भने भन।
Sir E को पावर माइनस 1।
यो अनि माथि गएन, इको पावर उतापट्टि माथि, यो ई माथि जाँदा इको पावर माइनस 1 हुँदैन?
Yes sir.
भयो?
Yes sir.
मेटौँ यसलाई?
होइन सर, एकछिन।
अब यसलाई तिमीलाई सर्टकट ट्रिक युज गरे नै हुन्छ यो टाइपको क्वेसन नि। यस्तो टाइपको क्वेसनमा दुईवटा सब्सटेन्सको रेट डिके कन्सट्यान्ट दियो, कति समयपछि रेसियो 1 बाई ई हुन्छ भन्यो, अर्थात् 1 बाई ई स्क्वायर भन्छ कुनै बेला, कुनै बेला 1 बाई ई क्युब भन्छ। त्यस्तो बेलामा त्यो टाइम निकाल्नु पर्यो भने पावर अफ ई गर्नु, ई को कति छ त्यो पावर, तलैको पावर हेर्नु अनि डिभाइड बाई ल्याम्डाको चेन्ज गरिदियो, सिधै आन्सर आउँछ। पावर अफ ई अहिले कति छ? पावर अफ ई यहीँ हेर्ने क्या, तल ई को पावर कति छ अहिले? 1
E minus
-1.
minus हेर्ने, तलै पावर हेर्ने, माथि न तलै हेर्ने क्या, माथि नहेर्ने, तलैको पावर हेर्ने।
e power minus 1.
इको power 1 by E, 1 by E square, 1 by E cube भनेको कति हो त?
1 sir.
यो तलैको पावर हेर्ने कति?
माथि लगेर पावर हेर्ने होइन कि तल क्या रेसियो दिएकैवाला पावर हेर्ने।
1।
कति छ? 1। अनि ल्याम्डाको चेन्ज कति?
1।
ल्याम्डा डिके कन्सट्यान्टको चेन्ज कति भयो? एउटाको 5 ल्याम्डा, अर्कोको ल्याम्डा भनेपछि कति भयो?
4 lambda.
1 by 4 lambda आयो क्या।
4 lambda. 1 by 4 lambda. Yes, sir.
कहिलेकाहीँ तिम्रो रेसियो 1 बाई ई स्क्वायर भन्ला, कति समयपछि यो रेसियो 1 बाई ई स्क्वायर पुग्यो भन्ला। अब त्यति बेला के गर्ने?
1 by 2 lambda.
E को power minus
2 by 4 lambda, 1 by 2 lambda.
2 by 4 lambda.
हो, कहिलेकाहीँ अब इको पावर क्युब भन्ला। त त्यसरी दियो भने ऊ त्यो ट्रिकले काम गर्छ। रेसियो अरू नै जे पाइदियो दियो भने यसैबाट जाऊ, फर्मुलैबाट जाऊ। तर इको फर्ममा आयो भने त यो रेसियो यो वाला trick power of E by ल्याम्डाको change गरिदियो, सिधै एन्सर आउँछ। ल, अब म भन्न गइरहेको छु हाफ लाइफको कुरा नि। कसको डिस्टर्बेन्स आइरहेको छ त्यसलाई अलिकति गर्यो। Half life symbol T half भनेर लेखौँ न यसलाई। हाफ लाइफ भनेको कति पर्सेन्ट सब्सटेन्स डिकेज हुने टाइम हो भन त? टाइम अफ के भन त? 50% डिके। टाइम अफ के त? 50% डिके। 50% डिकेको टाइमलाई के भन्नुपर्छ? Half life.
Half life.
Half लाइफभित्र कति पर्सेन्ट एमाउन्ट, कति पर्सेन्ट डिके हुन्छ? 50% भनेको आधी।
50%।
निकाल्ने फर्मुला के हो? 0.693 बाई कति? Lambda
Lambda.
Log 2 by lambda भन्ने नि हुन्छ। Log 2 by lambda, natural log है, एलएन, नेचुरल लग एन्ड एलएन। यदि कुनै पनि सब्सटेन्सको हाफ लाइफ बढ्यो भने त्यसको रेट अफ डिके बढ्छ कि घट्छ?
बढ्छ।
बढ्छ।
बढ्छ। त्यो पाइँदैन भन न, अलिक सोचेर बोल यार।
ए, घट्छ।
रेट अफ डिकेको फर्मुला अघि लेखाइसकेको छैन, ल्याम्डा एन।
घट्छ।
हाफ लाइफ बढ्यो भने डिके कन्सटेन्ट के हुन्छ?
घट्छ।
डिके कन्सटेन्ट घट्यो भने रेट अफ डिके घट्दैन?
Yes, sir.
हो।
जसको हाफ लाइफ बढी छ त्यसलाई त्यसको 50% डिके हुन धेरै टाइम लाग्यो भनेको नि। 50% डिके हुने टाइम हाफ लाइफ हो नि। जस्तो मलाई भन, 1000 ग्राम रेडियो एक्टिभ सब्सटेन्सलाई 500 ग्रामसम्म डिके भएर आउन लाग्ने टाइमलाई के भनिन्छ ल भन?
Half life.
Half life.
Half life.
Half life. Let's यो टाइम 5 डेज छ भने, भनेको मतलब हाफ लाइफ कति डेज भनेर दिएको?
5।
5 days.
5 days.
500 ग्रामबाट 250 ग्राम पुग्न कति कति टाइम लाग्छ त्यसो?
5 days.
10 दिन।
5.5.
किन 500बाट 250 भनेको 500को 250 भनेको 50% हो कि होइन?
हो।
Yes, sir.
हो sir.
हामीले Amount हेर्ने कि त्यसको पर्सेन्टेजमा हेर्ने भन न?
Yes, sir.
Percentage.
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 1000 ग्रामबाट 500 ग्राममा आउन 5 दिन लाग्छ भने 500 ग्रामबाट 250 ग्रामसम्म पुग्न पनि कति दिन लाग्छ त्यसो?
5 days.
5.
5 days.
कसैले सोधेको थियो 1000 ग्रामबाट 250 ग्राम पुग्न कति दिन लाग्छ भनेको?
10 days.
10 days.
10 days.
1000 ग्रामबाट 250 ग्राम पुग्न चाहिँ कति दिन लाग्यो जम्मा?
10 days.
10 days.
10 days. भनेको मतलब हामीलाई कति समय लाग्छ भने टाइम अफ डिके भनेर सोध्यो भने नि, टाइम अफ डिके जुन हुन्छ नि, यति दिन उति दिन भन्नेवाला चाहिँ time of decay small T भनौँ न, यो भनेको जहिले पनि एनवटा हाफ लाइफसँग बराबरी हुनुपर्छ है त। एनवटा हाफ लाइफ। जस्तो 100 ग्रामबाट 250 ग्राममा पुग्ने टाइम भनेको त्यो टाइम अफ डिके भनेको कतिवटा हाफ लाइफसँग बराबरी भयो? दुईवटा half life. Time of decay भनेको एनवटा हाफ लाइफसँग इक्वल। टाइम अफ डिके भन्नु र एनवटा हाफ लाइफ भन्नु कुरा एउटै हो। एन हाफ लाइफ, ए यो सब्सटेन्स डिके हुन कति टाइम लाग्यो, यति हाफ लाइफ भन्न सक्छ अर्थात् यति दिन भनिदिन सक्छ। टाइम अफ डिके भनेको कतिवटा हाफ लाइफसँग इक्वल गर्ने जहिले पनि। टाइम अफ डिके बराबर के अरे
And
And half time. And half times.
In half time.
भनेको नम्बर अफ हाफ लाइफ निकाल्नु पऱ्यो भने के हो त? एन भनेको number of half life. Number of half life निकाल्नु पऱ्यो भने के भयो भन्नु त? गिभन टाइमलाई हाफ लाइफले डिभाइड गर्यो भने नम्बर अफ हाफ लाइफ आउँछ कि आउँदैन?
No, sir.
आउँछ।
आउँछ सर।
यो टी हाफ भनेको के? यो टू तलको टू माथि जान मिल्छ मिल्दैन?
मिल्दैन।
यो त सिम्बल हो है टी हाफ भनेको, फेरि त्यो अरू।
मिल्दैन।
Sir.
Number of half life, कति हाफ लाइफ छ भनेर जान्नु पऱ्यो भने, कति हाफ लाइफ छ भन्नु पऱ्यो भने जस्तो के गर्नु पऱ्यो त? टाइमलाई केले डिभाइड गर्नु पऱ्यो? T half. जस्तो एउटा हाफ लाइफ 20 दिन हो भने 60 दिनमा कतिवटा हाफ लाइफ हुन्छ भन त ल?
T half.
3.
थ्री हुन्छ।
एउटा हाफ लाइफ 20 दिन हो भने 60 दिनमा कतिवटा हाफ लाइफ हुन्छ?
तिनवटा।
थ्री, तिनवटा।
भनेको 20 दिनमा एकचोटि स्याम्पल 50% डिके हुन्छ भने 60 दिनमा कति पटक हैन?
3 पटक।
3 पटक आदि हुनु परै परेन।
Yes sir.
20 दिनमा आदि भयो भने 60 दिनमा आदिको आदिको पनि आदि हुने भयो, 3 पटक आदि गर्नु पर्यो, 3टा हाफ लाइफ भनेपछि। बुझ्यो? 60 दिन भनेको कतिवटा हाफ लाइफ रे अहिले? यदि एउटा हाफ लाइफ 20 दिन हो भने 60 दिन भनेको त्यस्ता 3वटा 20 हो नि।
Yes sir.
बोल यस or no?
Yes sir.
ल अब त्यसो भने हामीले क्वेसन गर्दाखेरि जहिले पनि के गर्नु पर्यो भने हाफ लाइफलाई याद गरेर हाफ लाइफवाला चाहिँ जानकारी लिनु। जस्तो मान एउटा रेडियो एक्टिभ सब्सटेन्सको मिक्सचर छ यसरी, दुईटा सब्सटेन्स छ, एउटा ए प्लस अर्को के छ बी। बीको सुरुको एमाउन्ट 40 ग्राम छ लेट्स चाहिँ, ए को सुरुको एमाउन्ट 160 ग्राम छ। यो सुरुको कन्डिसन है, t is equal to 0 second हुँदाखेरि इनिसियल सिनेरियो। यसको ए को लागि हाफ लाइफ कति लिएँ मैले? 10 डेज। बी को लागि हाफ लाइफ लिएँ मैले 20 डेज, 20 डेज। अब मैले तिमीहरूलाई के सोध्छु भने find the ratio of amount of A and B in the mixture after 40 days. ल 1:2, 2:1, 1:1. Radioactive, दुईटा रेडियो एक्टिभ सब्सटेन्सको मिक्सचर छ यो, mixture of radioactive substance A and B. यो भयो। सुरुमा ए को भ्यालु कति, ए कति एमाउन्ट छ, कति छ भन त?
1:1 sir. C.
ए कति ग्राम छ, बी कति ग्राम छ?
A 160 gram, B 40 gram.
अनि ए को हाफ लाइफ कति दिएको छ?
10 days.
अब हामीले कति दिनपछि हेर्नुपर्ने त, कति दिनपछि होला?
40 डेज पछि।
40 डेज भनेको कतिवटा हाफ लाइफ हो त ए को लागि?
चारवटा।
ए को लागि कतिवटा हाफ लाइफ होइन? ए को एउटा हाफ लाइफ 10 दिन हो नि, 10 दिनमा आधी हुन्छ भने 40 दिनमा कतिचोटि आधी हुन्छ?
4।
हो हाफ लाइफ भयो कि भएन यो? Yes or no?
Yes sir.
B को लागि चाहिँ 40 दिन भनेको कतिवटा हाफ लाइफ हो जम्मा जम्मी? किन बी को हाफ लाइफ 20 दिन हो भने चाहिँ 40 दिन भनेको कतिवटा हाफ लाइफ?
दुईटा।
दुईटा हाफ लाइफ हो। ल यस or no? खै त बोल्दैन तिमीहरू।
Yes sir.
ए को लागि चारवटा हाफ लाइफ हो त्यो 40 दिन भनेको, बी को लागि जम्मा दुईटा हाफ लाइफ मात्र हो। ए चाहिँ 4 पटक आदि भइसक्छ, बी चाहिँ जम्मा जम्मी 40 दिनभित्र ए चाहिँ 40 दिनमा कतिचोटि आदि हुने भन न?
दुई पटक।
ए चाहिँ 4 पटक, बी चाहिँ 2 पटक है त। ए चाहिँ कति पटक आदि हुने रे?
चार पटक।
चार पटक आदि गर नि त। चार पटक आदि गर्दा कति बाँकी हुन्छ त? 160 छ सुरुमा, त्यसको आदि गरेर कति भयो? 160को आदि गरे एकचोटि आदि गर्दा 80 भयो, फेरि त्यसको पनि आदि गर,
40।
एकचोटि आदि भयो, फेरि आदि गर,
20,
फेरि अर्कोचोटि आदि गर,
10।
चार पटक आदि गर्दा बाँकी कति भयो? 10 ग्राम बाँकी भयो त्यसको। अब बीलाई कतिचोटि आदि गर्ने 40 दिनभित्र?
दुई पटक।
दुई पटक।
पटक आदि गर नि त। बीको इनिसियल एमाउन्ट कति ग्राम छ? 160 छ कि बीको इनिसियली 40 ग्राम छ?
40 ग्राम।
40 ग्राम।
40 छ भने एकचोटि आदि गर्दा कति? 20।
20। दुईचोटि
अर्को पटक आदि गर्दा
10।
होइन, दुइटैको रेसियो कति भयो त? त्यो 40 दिनपछि यिनीहरूको रेसियो कति भयो त? 1:1 भयो कि भएन?
Yes sir.
40 दिनपछि हेर्दा त ए पनि 10 ग्राम, बी पनि 10 ग्राम बाँकी रहने भयो। अनि रेसियो कति हुने भयो? 1:1 भएन? मिक्सचरमा ए र बीको रेसियो 1:1 भयो कि भएन?
भयो।
ल, यो चाहिँ अब हाफ लाइफको कन्सेप्टबाट गर्दा सजिलो, अदरवाइज तिमी फर्मुला लगायो भने त यसले फेरि टाइम लाउँछ नि फेरि। N is equal to N naught equal power minus lambda t लाउने हो भने त it takes time फेरि, त्यस्तोतिर जाँदै जाँदैन। अब हाफ लाइफ दिएको छ भनेपछि ए बुझ्नु पऱ्यो नि। 40 दिनपछि सोध्दैछ भने 40 दिन भनेको यसको ए को लागि कतिवटा हाफ लाइफ? 4वटा। बीको लागि कतिवटा हाफ लाइफ पऱ्यो?
दुईवटा।
बीको लागि कतिवटा हाफ लाइफ पऱ्यो?
दुईवटा, दुईवटा।
ल 15 ग्राम।
सर अलि ब्याकस्लाइड गर्नु न।
के गरेर बस्छ हौ तिमीहरू यार? अगाडि के गर्छ ल?
सर अलि ठुलो लेख्नु होला, त्यो डिजिटहरू हुन्छ नि नम्बरवाला, देख्दैन।
भयो।
ना। Half life
कुरा बुझेको बुझेन? ए नानी, तिमीले कुरा बुझेको बुझेन? यो के गरेको भन्ने बुझेको बुझेन?
Yes sir.
Yes sir.
भइहाल्यो सर। सर्फेस।
गरेको सोलुसन चाहिँ बुझ्यौ नानी?
हजुर। हजुर।
Yes sir.
ल सोलुसन चाहिँ बुझ्ने ट्राई गर। 15 gram of radioactive substance, मैले भन्दैखेरि सार न यति बेला क्लासमा पनि त हामी यसरी भन्दै गर्दा सार्थ्यौँ नि, तिमीहरू चुपचाप लगाएर नबस न, म भन्दै लेखिरहन्छु। 15 gram of radioactive substance decays to 1 gram in 8 days. Find the time of 50% decay. 2 days, 4 days, 6 days, 1 days, 1 days. La 2 day, 4 day, 6 day, 1 day.
2 days.
कति?
2 days.
2 days. ल हेर है त, क्वेसन सार्दा चाहिँ मसँगसँगै सार्नु, फेरि ए यी छँदैछ एकछिनपछि भन्ने होइन। तिमीहरू क्लासमा जसरी हामी व्हाइट बोर्डमा पढ्थ्यौँ त्यही अनुसारले गर्ने। ए छँदैछ बाँकी छ, फेरि स्लाइड ब्याक गरेर मिल्छ, त्यो शर्त नराख। क्वेसन सकभर चाँडो सार अनि बुझ्नलाई बरु टाइम लगाइदियो हुन्छ क्या, बुझ्दाखेरि बुझ्नलाई बरु टाइम जति लाग्यो नि भयो। सुरुमा कति ग्राम छ रेडियो एक्टिभ सब्सटेन्स भन? कति ग्राम छ?
15।
15 ग्राम।
15 ग्रामबाट 1 ग्राम पुग्दाखेरि कति टाइम समय लाग्यो अरे भन त?
8 days.
8 days.
Time तिम्रो लागेको छ 8 डेज। टाइम तिमीलाई लाग्यो 8 डेज। टाइम अफ डिके कति दिन्छ? 8 डेज। अब 8 डेज भनेको कतिवटा हाफ लाइफ हो त? कतिवटा हाफ लाइफ हो त? 15 ग्रामबाट 1 ग्राम पुग्नलाई कतिचोटि आदि गर्दै आउनुपर्छ होला?
3 पटक।
3 पटक,
4 पटक।
लगभग 4 पटक होला नि त। 15लाई लगभग आफैले मनमा कति सम्झ, नियरली कति सम्झ? 16 मान्दा सजिलो नि। 15लाई नियरली कति मान्दा सजिलो रे? 15लाई नियरली कति मान्दा सजिलो?
16।
16 ग्राम मान्दा सजिलो। 16 ग्राम मान्दा सजिलो। त्यसो गरेपछि त यसबाट 1 ग्राम झर्न कति टाइम लाग्यो त? एउटा हाफ लाइफ पछि कतिमा आयो तिमी? 8 ग्राम। अर्को हाफ लाइफ पछि कति ग्राम? 4 ग्राम। अर्को हाफ लाइफ पछि कति ग्राम?
4,
2 ग्राम। अर्को हाफ लाइफ पछि कति ग्राम?
1।
कतिवटा हाफ लाइफ लाग्यो? कतिवटा हाफ लाइफ बितेपछि तिमी 15 ग्रामको स्याम्पल 1 ग्राममा आउँछ? लगभग कतिवटा हाफ लाइफ होइन? 16वटा आइडिया ड्र गर्ने। लगभग
4।
4बाट।
कतिवटा हाफ लाइफ?
चारवटा।
4बाट।
चारवटा।
4वटा हाफ लाइफ। एउटा हाफ लाइफ, दुईवटा हाफ लाइफ, तिनवटा हाफ लाइफ, चारवटा हाफ लाइफ भनेको 8 दिन भनेको कतिवटा हाफ लाइफ दिएको छ उसले? 8 दिन भनेको कतिवटा हाफ लाइफ रहेछ त? इन्डाइरेक्टली कतिवटा हाफ लाइफ भन्न खोजेको हो?
4 half life.
भनेपछि हाफ लाइफ कति भयो त्यसमा? खै त आयो चारवटा हाफ लाइफ 8 दिन हो भने एउटा हाफ लाइफ भने 2 दिन भयो कि भएन?
भयो।
हाफ लाइफ भनेको 2 दिन रहेछ नि। हाफ लाइफ भनेको कति दिन रहेछ? 2 दिन।
8बाट 4 कसरी गर्नु म?
त्यही भन्ने बताइरहेको छु तिमीलाई। यो टाइम अफ 8 दिन भनेको मतलब कतिवटा हाफ लाइफ हो त? 15 ग्रामबाट 1 ग्राम आउन कतिचोटि आधी गर्दै आउनु पर्यो भने त 15लाई नियरली कति मान्ने?
4, 15लाई 16।
16 मान्यो भने एकचोटि आधी गरेर कति ग्राम भयो?
8।
फेरि आधी गरेर कति भयो?
4।
अनि कतिवटा हाफ लाइफ भयो? दुईटा। फेरि आधी गर, फेरि आधी गर, कति पटक त्यसलाई चाहिँ हाफ हाफ गरेपछि तिमी 1 ग्राममा पुग्यौ?
चारचोटि।
भनेको त्यो चारवटा हाफ लाइफ भन्ने बुझेन त? 8 दिन भनेको मतलब 15 ग्रामबाट 1 ग्राममा आउन कतिवटा हाफ लाइफ लाग्दो रहेछ?
4।
अनि चारवटा हाफ लाइफ लाग्छ। उसले हाफ लाइफ भनेर दिएको छ कि समय 8 दिन भनेर दिएको छ?
8 डेज।
अनि 8 डेज भन्नु र चारवटा हाफ लाइफ भन्ने कुरा एउटै हो कि होइन?
हो सर।
8 डेज भनेर यहाँ के लेखाएको नानी हो? तिमीहरू कुरै बुझ्दैन रहेछ। Number of time of decay भन्नु नै एनवटा हाफ लाइफसँग इक्वल लेख्न मिल्छ कि मिल्दैन भनेको थियो?
मिल्छ।
यति दिन भन्न नि मिल्छ, यतिवटा हाफ लाइफ भन्न नि मिल्छ त्यही कुरालाई के है। यति दिन भनेको छ भनेको मतलब कतिवटा हाफ लाइफ भनेको हो त? त्यसलाई हामीले कम्पेयर गर्नु पर्यो क्या। कतिवटा हाफ लाइफ भनेको त उसले कतिवटा हाफ लाइफ त दिएको छैन, आफै थाहा पायो नि त। 15बाट 1 पुग्न कति पटक आदि गरेपछि तिमी लगभग 1मा जान्छौ? 2 पटक, 3 पटक, 4 पटक, कति पटक?
चार पटक, चार पटक।
त्यही भएर 8 दिन बराबर चारवटा हाफ लाइफ लेखेँ क्या मैले, बुझ्यौ? कतिवटा हाफ लाइफ बितायो त? 15 ग्रामबाट 1 ग्राम पुग्न कतिवटा हाफ लाइफ बिताउँदो रहेछ?
चार।
एउटा हाफ लाइफ, यहाँ अर्को हाफ लाइफ, यहाँ अर्को हाफ लाइफ, यहाँ अर्को हाफ लाइफ, भने चारवटा हाफ लाइफ बिताउँछ कि बिताउँदैन?
Yes sir.
चारवटा हाफ लाइफ बिताउँछ भनेको चारवटा हाफ लाइफ भनेको कति दिन हो त? क्वेसनले आफै भनेको छ त। यहाँबाट यहाँ आउँदा 8 दिन लाग्छ। 8 दिन भनेको चारवटा हाफ लाइफ, हामीले बुझ्यौँ चारवटा हाफ लाइफ बराबर 8 दिन भनेको एउटा हाफ लाइफ भनेको कति दिन? एउटा हाफ लाइफ भनेको कति दिन?
2 दिन।
2 दिन।
2 दिन।
2 दिन। एउटा हाफ लाइफ भनेको कति दिन रहेछ? 2 दिन। ल, अब पर्सेन्टेज खालको क्वेसन आयो भने गर्ने के? जस्तो एउटा हाफ लाइफ बितेपछि कति पर्सेन्ट बाँकी हुन्छ, कति पर्सेन्ट सकिन्छ? ल
50%
50% बाँकी हुन्छ, 50% डिके हुन्छ।
50% डिके हुन्छ होइन? दुईटा हाफ लाइफ बित्यो भने कति त? आधीको पनि आधी बाँकी हुन्छ होइन र?
Yes sir.
25% 75%।
75%।
ल याद गर्दै जानु। अब 75% डिके हुन कति समय लाग्छ भन्ला? कतिवटा हाफ लाइफ लाग्छ?
दुईटा।
दुईवटा।
75% सकिनलाई टी टाइम लाग्छ, अर्थात् टी टाइम भनेको कतिवटा हाफ लाइफ लाग्छ?
दुईटा।
दुईटा हाफ लाइफ। समय यति लाग्छ भन्नु र यतिवटा हाफ लाइफ लाग्छ एउटै कुरा हो क्या। 75% सब्सटेन्स 8 दिनमा डिके हुन्छ भन्यो, कति दिनमा डिके हुन्छ अरे?
8 दिन।
8 दिन भनेको कतिवटा हाफ लाइफ हो त? बुझ न त ल।
दुईटा।
दुईटा।
75% डिके हुन दुईटा हाफ लाइफ लाग्छ भनेको छ नि त।
Yes.
8 दिन भनेर दुईटा हाफ लाइफ एउटै भयो कि भएन?
Yes sir.
बोल्दैन फेरि, दिमाग लाउँदैन, आइक्यू लेभल छैन। 8 दिन भनेर दुईटा हाफ लाइफ एउटै हो कि होइन?
हो सर।
Yes sir.
Yes sir.
अनि एउटा हाफ Life भनेको कति दिन हो त्यसो भए?
4 days.
4 दिन, 4 days.
Half life सोध्यो भने 4 days. 75% decay हुने टाइम दिनु भन्नु र दुईटा हाफ लाइफ भन्नु कुरा एउटै हो, बुझ्नु।
Yes sir.
75% decay कतिवटा हाफ लाइफमा डिके हुन्छ?
दुईटा हाफ लाइफ।
दुईटा हाफ लाइफ बितेपछि 75% डिके हुन्छ। दुईटा हाफ लाइफ भन्नु र 75% डिके हुने समय एउटै हो कि होइन?
हो।
तिनवटा हाफ लाइफ पछि आधीको आधी पनि आधी बाँकी रहन्छ, कति पर्सेन्ट डिके हुन्छ ल भन?
87.5%।
करिब यो 90%सम्मलाई काम गर्नु यस्तै 90%सम्म क्या, जस्तै 88, 89, 90% डिके हुन कति समय लाग्छ भन्यो भने समय भनेको कतिवटा हाफ लाइफ?
तिनवटा लाइफ टाइम, तिनवटा हाफ लाइफ।
त्यो समय भनेको कतिवटा हाफ लाइफसँग बराबरी हुन्छ ल भन?
करिब 90% सब्सटेन्स डिकेज हुन लाग्ने टाइम भनेको कतिवटा हाफ लाइफसँग बराबरी गरिदिन मिल्छ?
तिनवटा हाफ लाइफ।
मुखैले भन्छु म तिमीलाई, 90% सब्सटेन्स डिके हुन 18 दिन लाग्छ। ल कति दिन लाग्छ अरे?
18।
18 दिन।
त्यसो भए 75% डिके हुन कति दिन लाग्छ?
12
12 दिन।
12 days.
12।
90% decay हुन 18 दिन लाग्छ भनेको मतलब 18 दिन भनेको कतिवटा हाफ लाइफ दिएको भनेको क्वेसनले?
तिनवटा।
तिनवटा हाफ लाइफ।
भने एउटा हाफ लाइफ कति भयो त्यसो?
6 days.
6 days.
अनि 75% डिके हुन चाहिँ कतिवटा हाफ लाइफ लाग्छ?
दुईटा हाफ लाइफ।
दुईटा हाफ लाइफ भनेको 2 इन्टु 6 गर्दा 12 दिन आउँछ कि आउँदैन?
आउँछ।
त्यही हो, मुखै मुखैले बन्छ क्वेसनहरू, गर्नु पर्दैन किन हाफ लाइफवालाको अर्डर अफ पर्सेन्टेज यही अर्डरमै हुन्छ, अरू जे पाए त्यही पर्सेन्टेज हुँदैन है। किन हाफ लाइफमा आउने प्याटर्नै यसरी आइरहेको छ भनेपछि यो अरू जे पाए त्यही खालको पर्सेन्टेज हुँदैन क्वेसनमा पनि, जे पाए त्यही हुँदैन भनेपछि अहिले हामी एनालाइसिस गरेर रेडी भएर बसिरहनुपर्छ। चारवटा हाफ लाइफ पछि कति?
6.25।
लगभग कति डिकेज भएर जान्छ?
94%।
94%।
करिब करिब 94%। ल तिमीलाई 94% डिके हुने समय भन्नु र चारवटा हाफ लाइफ भन्नु कुरा के हो त? एउटै हो। यसै गर्दै गर्दै आयो तिमीहरू भने 10वटा after 10 half life, after 10 half life. Mute गरिदेऊ त, म्युट गरिदेऊ। कसको आवाज? माइक लगाएको छ भने माइक नलाउने क्या उसमा है। तिमीहरूले त्यो माइक्रोफोनहरू युज गर्यो भने त्यो नगर्नु, इयरफोनहरू चाहिँ युज नगर्नु। T is equal to 10 half life पछि, 10 हाफ लाइफ पछि जम्मा जम्मी कति बाँकी रहन्छ थाहा छ? यसै गर्दै गर्दै अब 10 पटक आदि गऱ्यो भने 0.1% मात्र बाँकी हुन्छ। कति पर्सेन्ट डिकेज भएर गइसकेको हुन्छ?
99.9%।
99.9% चाहिँ डिकेज भइसकेको हुन्छ। कतिवटा हाफ लाइफ पछि?
10वटा। 10वटा।
10वटा।
जस्तो हाफ लाइफ 5 दिन दियो, हाफ लाइफ कति दिन दियो अरे?
5 days.
5 दिन।
5 days.
99.9% decay हुन कति दिन लाग्छ भनेर सोध्यो भने?
50 दिन।
50 दिन।
किनभने त्यहाँ त 5वटा के अरे 10वटा हाफ लाइफ लाग्छ। हाफ लाइफ 5 दिन दियो भनेपछि त 10वटा हाफ लाइफ भनेको 50 भइहाल्यो, बुझ्यो? 50% डिके हुन 5 दिन लाग्छ। कति पर्सेन्ट डिके हुनलाई?
50%।
50%।
99.9% डिके हुन चाहिँ कति दिन लाग्छ भनौँ भने?
50 days.
50% decay हुन 5 डेज लाग्छ। 50% डिके हुन 5 डेजको मतलब हाफ लाइफ 5 डेज भनेको क्या?
हजुर।
अनि 99.9% डिके हुन चाहिँ कति समय लाग्छ भन्दा?
50।
50 days.
किनभने त्यसमा 10वटा हाफ लाइफ लाग्छ। हाफ लाइफ 5 दिएको छ भने 10 इन्टु 5 गर्दा 50 दिन आउँछ कि आउँदैन?
Yes sir.
भनेपछि यो पर्सेन्टेजवाला चार्टको बारेमा एनालाइसिस गरेर बस्नु क्या। मैले यहाँ 4वटासम्म गरेँ, 5 6 7 8 9वटा पनि निकालेँ तिमीले, 9वटा हाफ लाइफसम्म बिचका आउने यति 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 त्यो पर्सेन्टेज तिमीले 10वटा खालका 10वटा पर्सेन्टेज चाहिँ याद गर्यौ भने क्वेसन त्यसैभित्रबाट रहन्छ। ल यस्तो क्वेसन एउटा 50% substance decays in 75 minutes. 75 minutes. Find the substance left to decay after 150 minutes.
25%.
75%.
25%.
75 र 25 दुईटा नबिगार्ने। 50% डिके हुन कति दिन भन्छ यसले?
75 minutes.
75 minute.
75 minutes.
भनेको के हो यो? हाफ लाइफ कति दिएको यसले?
75
75 minutes.
अनि कति मिनट पछि कति बाँकी रहन्छ सोधेको कि कति डिके हुन्छ सोधेको?
कति बाँकी रहन्छ?
150 मिनटमा कति बाँकी रहन्छ त्यही सोधेको होइन?
हजुर।
Left to decay. 150 minute भनेको कतिवटा हाफ लाइफ पऱ्यो भन त?
दुईटा।
दुईटा।
एउटा हाफ लाइफ 75 हो भने 150 भनेको कतिवटा हाफ लाइफ पऱ्यो?
दुईटा।
दुईटा।
दुईटा हाफ लाइफ पछि कति डिके भएर सकिन्थ्यो भन त?
75%।
75% decay.
त्यसो भए कति बाँकी रह्यो होला?
25।
25%.
25% बाँकी। ठिक छ?
Yes, sir.
ल, 75% डिके हुनु भनेको, सरी, 75 मिनटमा 50% decay, half life 50, half life कति दिएको छ उसले? 75 मिनट। 150 मिनटपछि कति एमाउन्ट बाँकी रहन्छ डिके हुन? 150 मिनट भनेको कतिवटा हाफ लाइफसँग बराबरी हो, कतिवटा 75 मिनट हो भन्दा दुईवटा 75 मिनट, दुईवटा हाफ लाइफ पछि भनेको हो क्या। 150 मिनट भन्नुको मतलब इन्डाइरेक्टली उसले के भन्न खोजेको? दुई हाफ लाइफ भन्न खोजेको। दुई हाफ लाइफमा त 75% डिके हुन्थ्यो। अब कति डिके भनेको सोधेको होइन, कति बाँकी भयो 150 मिनटपछि कति सब्सटेन्स डिके हुन बाँकी हुन्छ भनेको, त्यो भनेको 25% बाँकी भनेको। 75% डिके हुन्छ भनेपछि 25% डिके हुन बाँकी छ भनेर बुझ्नु पर्यो। बुझिन्छ?
No sir.
Sir.
Yes sir.
यसैमा यसो गर्दा पनि हुन्छ तिमीलाई। ल यहाँ यस्तो गर ल। ल यहाँ 1.5 आवर, यहाँ 3 आवर ल भन त।
सेम हुन्छ, 25%।
भन अब के हुन्छ?
25% नै हुन्छ।
25%.
Half life 1.5 hour.
सबै टु हाफ लाइफ नै भयो।
3 आवरमा कतिवटा हाफ लाइफ छ?
टु। टु।
एउटा हाफ लाइफ 1.5, यो हाफ लाइफ एउटा भनेपछि 1.5 आवर भने तिनवटा, के अरे 3 आवर भनेको कतिवटा हाफ लाइफ हो?
दुईटा।
दुईटा हाफ लाइफमा कति डिके हुन्छ? 75। कति बाँकी रहन्छ? 25।
25।
कुरा एउटै हो कि होइन भन न?
Yes sir.
Yes sir.
ल पर्सेन्टेज दिँदाखेरि यसरी चलाक बनाऊँ कि हामीले पर्सेन्टेजको फर्मेट याद गरिराख्नु पर्यो, फर्मेट चाहिँ याद भइराख्नु पर्यो हामीलाई, बुझ्छौ? अब यो बाहेकको यस्तो हाफ लाइफ बिनाको फर्मेट पनि आउन सक्छ तिमीहरूलाई। हाफ लाइफ बिनाको फर्मेट आयो भने चाहिँ 10% radioactive substance decays in 5 days. Find the substance left after 20 days भनेर सोध्यो अरे। 60%, 65%, 72%, 80%। ल अब यस्तो अचम्मको पर्सेन्टेज पनि आउन सक्छ गरे। यो त हाफ लाइफको फर्मेटको पर्सेन्टेज त होइन। 10% रेडियो एक्टिभ सब्सटेन्स डिके हुन कति दिन लाग्छ? 5 दिन। 20 दिनपछि कति बाँकी भयो सोध्दैछ क्या?
4।
20 दिनपछि कति, 20 दिनपछि कति सकियो सोध्दैछ कि कति बाँकी भयो भनेर सोध्दैछ?
बाँकी हुन्छ कति सर? 60।
ध्यान दिएर सुन है मलाई, यहाँ के भन्नु भने नि सुन, यहाँ सुरुमा इनिसियल्ली तिमीसँग कति पर्सेन्ट थियो सब्सटेन्स?
100%।
अब 5 दिनपछि कति सकिन्छ भन्छ उसले?
10%।
10%।
भनेपछि यसबाट 100%बाट माइनस 10% अफ के गर, 100 गरेपछि कति बाँकी भयो त भन न? बाँकी निकाल्नको लागि त भन कति बाँकी भयो?
90%।
90% बाँकी भयो। Yes or no?
ए हुन्छ।
Yes sir.
Yes sir.
5 दिनपछि 90% बाँकी भयो। अब अर्को 5 दिन बित्यो भने त हरेक 5 दिनमा कति पर्सेन्ट सकिँदै जाने हो त? हेर न, 10% डिके हुन 5 दिन लाग्छ भनेपछि जति छ त्यसको 10% सकिन। अर्को 5 दिनमा कति छ त्यसको 10% सकियो भनेपछि बाँकी कति हुने भयो त? 10% अफ 90 घटाइदेऊ न।
80%।
80%।
10% अफ 90 घटाउँदा 80 हुन्छ?
मूर्खहरू।
सरी।
81.
81%.
90को 10% भनेको 10 हो कि 9 हो भन?
9।
9।
90बाट 9 घटाउ कति बाँकी हो त? 81%। बोल सर नो।
Yes, sir.
बोल्दैन अब फेरि अझ कति दिन
कन्फ्युजन भयो।
दिमाग लाउ न, अर्को दिमाग लाउँछ अनि कन्फ्युजन भयो। मेरो कुरा सुन्नु पर्यो क्या राम्रोसँगले, आफ्नै प्रिय आइडिया नभए। के भन्दैछु त यहाँ क्वेसनले के भन्छ, हरेक 10 दिनमा कति पर्सेन्ट सब्सटेन्स डिकेज हुन्छ? कन्फ्युज हुनुको मतलब मेरो कुरा नसुनेको हो क्या। 10% कति दिन लाग्छ भनेको छ?
5 दिन।
5 days.
हरेक 5-5 दिनमा 10-10% घटाउँदै घटाउँदै जाऊ न त, अनि कति बाँकी हुन्छ त? 20 दिन भनेको कतिवटा 5 हो?
10।
20 दिन भनेको कतिवटा 5 हो भन न है।
चारवटा।
चारवटा।
चारचोटि 10-10% घटाउँदै जाऊ न, चारचोटि 10-10% घटाउँदै गयो हुन्छ।
यस।
अनि जति बाँकी भयो त्यही हो नि त। ए 5 दिनपछि 10% घटायो, 100को 10% घटायो, कति बाँकी भयो?
90।
फेरि त्यसको पनि अर्को 5 दिनपछि त्यसको पनि 10% घटाऊ, किन हर 5 दिनमा 10% डिके हुन्छ क्वेसनले भनिसक्यो। भनेपछि 90को 10% भनेको घटाउँदा कति भयो त? 90को 10% कति हुन्छ? 90को 10%मा कन्फ्युज हुन्छ भने त कसरी पढ्छ तिमीहरू? 90को 10% भनेको कति हो? 10 हो कि 9 हो?
9 हो।
90बाट 9 घटाउ न त, 9 घटाउँदा कति पर्सेन्ट बाँकी भयो?
81%।
फेरि अझै अर्को 5 दिनपछि जाऊ, चारचोटि त जानु पर्यो नि त 20 दिन भनेपछि त। अर्को 5 पछि के हो त? 81को पनि 10%, जति छ त्यसको 10% घटाउँदै जानु परेन?
8.1।
8.1।
अब 8.1 घटाउँदा 81बाट 8.1 घटाउ कति जति आउँछ?
76.9।
73 जति हुन्छ हुँदैन? बोल yes sir no?
Yes sir.
Yes sir.
5 5 5 कति कति दिन पुगिसक्यौँ हामी?
15।
3
कहाँ 3 दिन भन्छ फेरि?
15।
15 दिनपछि 15 दिनसम्म पुगिसक्यो, अझै 5 दिन अर्को एक्स्ट्रा गरेपछि 20 दिन पछिको 5 डेज पछि अब फेरि के हो त? अझै यसको पनि 73को पनि 10% घटाएपछि कति बाँकी हुन्छ त ल भन् त?
65।
73को 10% भनेको कति हो? 7.3।
7.3।
अनि 73बाट 7.3 घटाउँदाखेरि लगभग लगभग कति आउँछ? 65% जति आउँछ कि आउँदैन?
Yes sir.
आउँछ सर।
बोल yes sir no?
Yes sir.
Yes sir.
भनेपछि जम्मा 20 दिनपछि कति बाँकी भएछ त?
65%।
65%।
5 5 5 गर्दै आउने हो। अब हाफलाई बाहेकका पर्सेन्टेज दियो भने चाहिँ यसरी कार्यक्रम अगाडि बढाउनुपर्छ। क्वेसन बुझ्ने तरिका चेन्ज गर्नु पर्यो। 10% डिके हुन 5 दिन लाग्छ भनेको जति छ त्यसको 10% चाहिँ 5-5 दिनमा डिके हुँदै जान्छ। बाँकी कति हुन्छ त? 10% घटाउँदै जाने। सुरुमा 100 थियो, 90 बाँकी भयो, 90को पनि 10% घटायो, 81 बाँकी भयो, 81बाट पनि 10% घटायो, 7.73, त्यसको पनि 10% घटाउँदै आयो, 75%, 75% बाँकी भयो। तिमी खालि त्यो दिमागमा फर्मुलाको साँचो राखेर अनि त्यसपछि क्रिटिकल थिङ्किङ चाहिँ बिगारेको हुन्छ क्या धेरै जसो मान्छेहरूले। रिजनेबल्ली दिने चाहिँ एन्सर दिने चाहिँ त्यो माइन्ड बिगारिसकेको हुन्छ, त्यतातिर नलाग। मैले के भन्दैछु भने मेरो फर्मेटमा म तिमीलाई भन्दैछु कि ऊ क्वेसन बुझ्ने तरिका चेन्ज गर्नु पर्यो। 10% डिके हुन 5 दिन भनेपछि 20 दिनमा कति पर्सेन्ट बाँकी रहन्छ? अरे 20 दिन भनेको कतिवटा 5 हो भन न?
चारवटा।
हो, चार पटकसम्म 10-10% घटाउँदै आउने क्या, बुझ्यौ?
Yes sir.
15 दिन भनेको
तिनचोटि।
तिनपल्ट।
तिनवटा सर।
ल भोलि पनि कुरा गरौँ ल, अहिले आजलाई यति गरिदिउँ है, हुन्छ? ल भोलि पनि फेरि आज प्र्याक्टिस गर क्वेसन। अझै म फ्र्याक्सनवाला गर्ने तरिका, पर्सेन्टेजवाला त अहिले मैले भने, अर्को कुरा फ्र्याक्सनवाला आउँछ क्वेसनहरू, मिन लाइफको कुराहरू।
एसआई युनिटबाट केइभीमा लग्न के गर्नुपर्छ?
केमा?
जस्तै कुनै एन्सर न्युमेरिकल त्यो एसआई युनिटमा आएछ भने त्यसलाई केइभी युनिटमा लग्न के गर्नुपर्छ?
केइभी?
हजुर, एनर्जी अफ फोटोनको युनिट।
केइभीमा लानु पर्यो भने कतिले गर्छ? थाउजन्ड
किलो
थाउजन्डले
कुन केमा छ? एसआई युनिट भनेको जुल हुन्छ, बुझ्यौ?
एसआई हजुर।
इनर्जीको एसआई युनिट के हो भन न?
जुल।
जुल हो। जुल र इभीको रिलेसन के सिकेको छ? 1 इभी बराबर कति?
Six.
1.6 into 10 to the power minus 19 joule.
19 joule. Yes or no?
Yes.
1 keV बराबर कति भन न, केइभी भनौँ भने इन्टु 1000 multiply गर्नु परेन?
1.6 into
Into 1000.
1.6 into 10 to the power minus 16 joule.
1000 गर्दा कति हुन्छ त? -16 जुल भएन? मेगा गर्नु पर्यो।
Yes.
मेगा भन्यो भने कति हो त? 10 टु the power 6ले मल्टिप्लाई गरेर कति हुन्छ? 10 to the power -13 joule.
1.6 into 10 to the power minus 13 joule.
के भनेको त 1000 हो नि
अनि सर मेगा हर्जमा?
के त?
मेगा हर्जमा लग्न।
मेगा हर्ज लान त 10 टु the power 6 भएन त? मेगा भनेको 10 टु the power 6 भएन?
यस.
अब त्यो उता हामीले चाहिँ के अरे पावरवाला लानु पर्यो भने पावर भनेको छुट्टै हो, फेरि इनर्जी बाई टाइम। त्यो चेन्ज गर।
Yes sir.
ल यति गर्छ त।